स्टार्ट गर्नुको अगाडि चाहिँ एउटा कुरा भनिदिन्छु। मेरो नेपाली त्यति राम्रो छैन, तर म ट्राई गर्छु नेपालीमा बात गर्न, ठिक छ? हामी यता आएको छौँ। आज हाम्रो जुन चाहिँ दिवस छ, यो चाहिँ आयुर्वेदिक नेसनल आयुर्वेदा डे भनेर प्रत्येक प्रत्येक सालमै यो चाहिँ सेलिब्रेट हुन्छ। त्यो आज चाहिँ हाम्रो डिस्ट्रिक्टको प्रोग्राम हाम्रो पानीघाटामा भएको छ। र स्टार्ट गर्नु अगाडि पहिला म भनिदिन्छु, हाम्रो चाहिँ नेसनल आयुर्वेदा डे कुन चाहिँ दिनमा सेलिब्रेट हुन्छ, ठिक छ? अहिले भर्खर तिहार गएको छ, हामीले सबैजनाले तिहार सेलिब्रेट गरेको छु। तिहारदेखि 2 दिन अगाडि धनतेरस हुन्छ, सबैजनालाई याद छ? त्यो प्रत्येक सालको धनतेरसमा हाम्रो धन्वन्तरी पूजा हुन्छ। त यता हाम्रो धन्वन्तरी भगवान छ। धन्वन्तरीलाई आयुर्वेदको भगवान चाहिँ धन्वन्तरी भगवान हुनुहुन्छ। त्यो विष्णुकै अवतार मानेको छ। त्यो धन्वन्तरी पूजाको दिनमा चाहिँ सेन्ट्रल गभर्मेन्टले यो प्लान प्रोजेक्ट पास गरेको छ। यस्तो जिनीहरूले पहिला चाहिँ प्राइभेट प्र्याक्टिस गर्नुहुन्थ्यो, तिनीहरूले आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो जग्गामा यो पूजा गर्थ्यो। तर यसलाई चाहिँ मान्छेहरूले जानोस् चाहिँ आयुर्वेद सम्बन्धमा के हुन्छ के हुँदैन, त्यसको लागि यो प्रोग्राम अरेन्ज गर्नु स्टार्ट गरेको छ। हाम्रो स्टेटबाट पनि सपोर्ट छ, स्टेटबाट चाहिँ कन्डक्ट गर्नुहुन्छ, प्रत्येकवटा डिस्ट्रिक्टमा यो प्रोग्राम हुन्छ, ठिक छ? The national Ayurveda day हामी धन्वन्तरी पूजाको दिनमा गर्छौँ। हाम्रो प्रोग्राम आज चाहिँ अब तपाईँहरू हेर्नुहोस्, यो चाहिँ क्लोजिङ सेरेमनी यहाँ लेखेको छ। ओपनिङ सेरेमनी चाहिँ त्यति बेलै भएको थियो। त्यति बेला हामी एउटा सानो प्रोग्राम गरेर स्टार्ट गरेको थियो हामीले। अब चाहिँ आयुर्वेद रिलेटेड, आयुर्वेद के छ तपाईँहरूलाई याद छ? नानीहरूलाई याद छ आयुर्वेद के छ? कहिले सुन्नु भएको? कसले भन्नु सक्छ कि आयुर्वेद के हुन्छ, के छ? एनी आइडिया? बहिनी भन्नु नि। चिकित्सा पद्धति रहेछ, त्यसमा चाहिँ जडीबुटी गाछ रुखहरूबाट दबाई बनाएर चिकित्सा गर्छु, होइन? त्यही होइन? तर त्यति मात्रै होइन, आयुर्वेदको चाहिँ मेन एम छ स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनं च। जिनीहरू स्वस्थ मान्छे छ तिनीहरूको स्वास्थ्य चाहिँ मेन्टेन रहोस्, त्यसको लागि चाहिँ हाम्रो जीवनशैली कसरी हुनु पर्यो, बिहानदेखि रातिसम्म हामीलाई कसरी बस्नु पर्यो, प्रत्येकवटा सिजनमा चाहिँ हामीलाई कसरी कसरी बस्नु पर्यो जहाँ बिमारी चाहिँ नहोस्, त्यो याद गर्नु पनि छ। र जिनीहरूले बिमारी भएको छ, जिनीहरू रोगीहरू छ, तिनीहरूको चिकित्सा त्यहाँ कसरी गर्नुपर्छ त्यो पनि रहेछ, ठिक छ? अब त्यसको लागि हामी अब हेल्दी कसरी बस्नु, कसरी चाहिँ बिमारी चाहिँ अभोइड गर्नु, त्यसमा चाहिँ इम्फेसिस आयुर्वेदमा चाहिँ दिनुभएको। किनकि यो शास्त्र जो छ आयुर्वेद शास्त्र अब 4000 वर्ष पुरानो छ। त्यो पहिला चाहिँ देवताहरूबाट स्टार्ट भएको, त्यो जेनेरेसन आफ्टर जेनेरेसन भएर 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 तल हाम्रो भुइँलोकमा पुगेको छ, ठिक छ? यो सबभन्दा पुरानो शास्त्र, किनकि डायबिटिज सबैजनालाई याद छ होला, डायबिटिज बिमारी सबैजनालाई याद छ? डायबिटिजको पहिला पेसेन्ट को छ तपाईँहरूलाई याद छ? भने हिन्दू माइथोलोजीको अकर्डिङ फर्स्ट डायबिटिज भएको थियो गणेश भगवानलाई, ठिक छ? भक्कु लड्डु मोदक खाएर फर्स्ट डायबिटिज भएको थियो गणेश भगवानलाई। उहाँको चिकित्सा देवलोकमै भएको छ, यहाँबाट त मान्छे पठाउनु सक्दिनँ, ठिक छ? फर्स्ट डायबिटिक पेसेन्ट हाम्रो गणेश भगवान भएको छ। त्यहीँसम्म उतैदेखि चाहिँ टेक्स्टमा, किताबहरूमा, वेदहरूमा चाहिँ सबै रिफरेन्स रहेछ कि त्यति बेला चाहिँ डायबिटिजको ट्रिटमेन्ट चाहिँ कसरी गर्नुभएको थियो, के के दबाई दिनुभएको थियो, के के रुखको के प्रपर्टी छ, सबै त्यहाँ लेखेको थियो। त्यस्तै टिबी सबै ट्युबरकुलोसिस सबैजनालाई याद छ, टिबी एउटा ठुलो बिमारी रहेछ। त्यसको फर्स्ट पेसेन्ट को छ याद छ? चाँद देवता हुन्छ नि चन्द्रमा, त्यो चाहिँ टिबीको फर्स्ट पेसेन्ट रहेको थियो, ठिक छ? टिबीको जस्तो जस्तो सिम्टम भएको भनेको छ त्यस्तो त्यस्तो सेम चन्द्रमालाई भनेको थियो। चन्द्रमाले त्यसले गर्दा घट्छ फेरि बढ्छ, यो चाहिँ माइथोलोजी पार्ट छ। तर त्यो एउटा रेफरेन्सको लागि यो मेन्सन गरेको छ कि मान्छेहरूमा चाहिँ अलिकति इन्ट्रेस्ट आओस्, किनकि अब हामीले यस्तो स्टोरी अघिको टाइममा चाहिँ कहानी सुनेर सुनेर मान्छेहरूले सिक्थ्यो भनेर त्यस्तो भनेको छ। त्यस्तै गर्दा त्यो सबै बिमारीको ट्रिटमेन्ट चाहिँ छ यता, हामी पनि सबै गर्छौँ। तर अब चाहिँ टेक्नोलोजी अलिकति एडभान्स भएको छ, त्यसले गर्दा इमर्जेन्सी केसेसको लागि के छिटो असर गर्नुपर्छ त्यसको लागि चाहिँ मेडिसिन पार्ट डेभलप गर्यो टाइमले गर्दा। तर यो पनि अथेन्टिकै रहेछ। सर्जरी सबैजनालाई याद छ, सर्जरीको सबैजनाको लाइफमा कसले आफ्नो जीवनमा भएको छ, अर्को घरको मान्छेहरूलाई सर्जरी भएको छ। सर्जरीको फादर, सर्जरी कसले फर्स्ट स्टार्ट गर्नुभएको थियो याद छ?
नानीहरूलाई याद छ? Father of surgery is Acharya Sushruta. He was an Ayurvedic surgeon. उहाँले प्लास्टिक सर्जरी पनि गर्नु स्टार्ट गर्नुभएको थियो। र युद्ध गर्दा पहिला वारमा जाने मान्छेहरूलाई क्या नाक काट्थ्यो थिए, कानहरूमा प्रब्लम हुन्थ्यो, उहाँले त्यो रिपेयर गर्नु थालेको थियो। त्यहाँदेखि चाहिँ सर्जरीको पार्ट चाहिँ डेभलप भएको छ। र टेक्नोलोजी त त्यो कार्यक्रमले गर्दा त्यो डेभलप भएको भएर भएर अहिले यहाँसम्म पुगेको छ। त्यसको लागि सर्जरीलाई हामी सर्जनकोमा जान्छौँ, किनकि अस्तिको अब सर्जरी गर्नुको इन्स्ट्रुमेन्ट त्यति डेभलप थिएन, त्यति बेला चाहिँ मेटलहरूको डिस्कभरी पनि त्यस्तो भएको थिएन, होइन? त्यसले गर्दा अहिले सर्जरी यति डेभलप भएको छ, तर त्यसको फादर चाहिँ आयुर्वेदिक डक्टर हुनुहुन्थ्यो। अब म चाहिँ एउटा सर्ट भन्दैछु, तपाईँहरूको गाउँमा हाम्रो आशा दिदीहरू जानु हुँदैछ सबैजनाले, त्यहाँ चाहिँ तपाईँ याद गर्नु जतिवटा प्रोग्रामहरू हुन्छ, पिएचएनडीहरू हुन्छ, त्यसमा एउटा लाइफस्टाइल काउन्सिलिङ हामीले स्टार्ट गरेको छौँ, जहाँ चाहिँ कुन चाहिँ सिजनमा मान्छेले के खायो भने राम्रो, जिउको लागि के के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खाउनुपर्छ, के खाउनु पर्दैन, सबै उहाँहरूले काउन्सिल गर्छ र सबैजनालाई हामी अवेर गर्दैछौँ त्यो राम्रो कसरी बस्नु, यो सिजन चेन्जमा जो बिमारीहरू हुन्छ त्यो चाहिँ कसरी चाहिँ नहोस्, हामी सबै काउन्सिलिङमा भनिदिन्छौँ। जस्तो अहिले प्री विन्टर्स चल्दैछ, ठिक छ, जाडो आउँदा आउँदा भएको छ, यस्तो टाइममा चाहिँ हामीलाई हावामा त्यो साह्रो चिसोमा बस्नु हुँदैन, साह्रो चिसो खुवाउनु हुँदैन, अलिकति तातो भएर बस्नु पर्यो। यो टाइममा हाम्रो डाइजेसनको क्यापेसिटी सबभन्दा राम्रो हुन्छ, त्यसको लागि चाहिँ अलिकति भारी खाना खुवाउनु पर्यो हामीलाई। भारी खायो भने त्यो पेटमा एकछिन बस्छ, भोक छिटो लाग्दैन। यो सबैहरू काउन्सिलिङ दिदीहरूले दिनुहुँदै थियो। हाम्रो परिसेवा यहाँ उपलब्ध छ। मोडल आयुष ओपिडी हाम्रो भएको छ, आयुर्वेदको ओपिडी तपाईँको पछाडि पनि छ, हेर्दै गर्नुहोस्। त्यहाँ चाहिँ जति टाइपको ट्रिटमेन्ट छ, क्रोनिक बिमारी, पुराना बिमारीको हामी सबै गर्छौँ। अब यही भनेर म मेरो कुरा यो सकिदिन्छु। धन्यवाद।